Hi everyone, I'm Amen Love. आज तपाईहरुको माझमा याकूब 1:5 को वचन म पढेर सुनाउने छु। जसलाई ज्ञानको धेरै कमी घटी छ उसले यो वचन पढोस् अनि प्रार्थना गरोस्। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदारचित्तसँग नहिचकिचाई दिनुहुने परमेश्वरसित त्यसले मागोस् र त्यसलाई सो दिनेछ। यहाँ पहिलो सेन्टेन्समा लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने, यदि ज्ञानको कमी छ तपाईँलाई, धेरै कुराहरू तपाईँ मानिसले तपाईँलाई मूर्ख भन्छ, अज्ञानी भनेर भन्छ, अनि तपाईँको मन दुखित भएको हुन्छ, अनि तपाईँ पढ्नुमा पनि कमजोर हुनुहुन्छ, अनि तपाईँ पढ्न सक्नुहुन्न र पढेको कुरा याद गर्न सक्नुहुन्न। अनि यहाँ भनेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदार चित्तसँग नहिचकिचाई दिनुहुने परमेश्वरसित मागोस्। हामीले मानव जातिलाई, आफ्नो परिवारलाई, आफ्नो इष्टमित्रलाई, आफन्तलाई हामी के भन्छौँ भने, मलाई सिकाइदिनुहोस् न, मलाई भनिदिनुहोस् न। अनि मान्छेले झर्को मान्छ, झिझाट मान्छ, अनि उनीहरूले सिकाउन मन गर्दैनन्। कति त ज्ञान पाएको हुन्छन्, ज्ञान बाँड्नलाई लोभ पनि गर्छन्। तर स्वर्गीय पिता परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ हेर्नुहोस् न। उदार चित्तसँग नहिचकिचाइकन दिनुहुने परमेश्वरसित त्यसले मागोस्। आज साँच्ची नै हाम्रो स्वर्गीय पिता प्रभु यीशु ख्रीष्टले नहिचकिचाइकन उहाँले तपाईँलाई हर बखत ज्ञान दिन तयार हुनुहुन्छ। त्यसले मागोस् भन्नुभएको छ। अनि हरेक छोराछोरीले घुँडा टेकेर प्रार्थना गरेर प्रभुलाई माग्नुहोस्। उहाँले अवश्य तपाईँलाई ज्ञान दिनुहुनेछ। उहाँमाथि भरोसा राख्नुहोस्, उहाँले अवश्य तपाईँलाई त्यो ज्ञानको भण्डार खोलिदिनुहुनेछ र त्यसलाई सो दिनेछ। अनि परमेश्वरले हामीलाई पाउनुपर्ने, हामीलाई चाहिएको ज्ञान चाहिँ उहाँले अवश्य नै हामीलाई दिनुहुनेछ र हामीले पूर्ण रीतिले विश्वास गर्नु पर्यो। उहाँले तपाईँलाई व्यक्तिगत रूपमा ज्ञान दिनुहुनेछ। आउनु सानो प्रार्थना गरौँ न, यी ज्ञानको लागि तपाईँलाई परमेश्वरले अझै प्रशस्त आशिष दिउन्। महान अति जिउँदो परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, तपाईँको छोराछोरीको जीवनमा चाहिएको ज्ञानको ढोका तपाईँले खोलिदिनुहोस् र उहाँहरूलाई मागेर ज्ञानहरूको ढोका खोलिदिनुहोस्। पढ्दा लेख्दा हर कुरा गर्दाखेरि तपाईँले त्यो ज्ञान खोलिदिनुहोस् अनि म प्रार्थना गर्छु। धन्यवाद पिता, यो समयको लागि हरेक छोराछोरीले ज्ञान पाइसकेको छ। येशू तपाईँको नाम, आमेन। सबैजनालाई।